दर्शकवृन्द, आजबाट दुईवटा नेपाली कथानक चलचित्रहरू भुटान र खेल प्रदर्शनमा आएका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्र आज नेपालभरि कति हलहरूमा प्रदर्शनमा आएका छन्, चलचित्रहरूको एडभान्स बुकिङ कस्तो भएको थियो र आजको अकुपेन्सी साथै पहिलो दिनको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र भुटान the world happiest म्यानको। विनोद पौडेलको लेखन तथा निर्देशनमा तयार भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्य, अदिति प्याकुरेल, त्यसैगरी दयाहाङ राई, जोएस पाण्डे, रिचा घिमिरे, पूजा चन्द लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुसन प्रजापतिले छायाङ्कन गरेको यो फिल्म म्याड मङ्की फिल्म्सको प्रस्तुतिमा निर्माण भएको हो। चलचित्र आज नेपालभरि 110 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। यो फिल्मको अस्ति बुधबार प्रिमियर गरिएको थियो। चलचित्रले प्रिमियर सोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। अब दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया प्राप्त गर्ने हो त्यो भने हेर्न बाँकी छ। चलचित्रको एडभान्स बुकिङ निकै नै दयनीय भएको छ। त्यसै कारणले अकुपेन्सी पनि कमजोर रहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा मात्र 5 देखि लिएर 8% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 12 देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र भुटानले आज पहिलो दिन बक्स अफिसमा झन्डै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। निर्देशक विनोद पौडेलका अनुसार यो फिल्म बनाउन झन्डै 7 करोड रुपैयाँ खर्च गरिएको छ। चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कम्तीमा नि 15 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र खेलको। अनुराग प्रधान र आस्था श्रेष्ठको निर्देशनमा तयार भएको थ्रिलर जनरमा आधारित चलचित्रको लेखन अभितिन्द्र र विष्णु गैरेले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, मोनिका थापा, हेना नगरकोटी, समापिका गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। रोशन राई र सञ्जय लामाको छायाङ्कन रहेको यो फिल्म सिरुपाते फिल्म्सको प्रस्तुतिमा निर्माण भएको हो। यो चलचित्र आज नेपालभरि झन्डै 87 सोचका साथ प्रदर्शनमा आएको छ। यो चलचित्रको पनि अस्ति बुधबार प्रिमियर गरिएको थियो। प्रिमियर सोबाट पनि फिल्मले राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। अब दर्शकबाट कस्तो प्रतिक्रिया प्राप्त गर्ने हो त्यो भने हेर्न बाँकी छ। यो चलचित्रको एडभान्स बुकिङ तथा अकुपेन्सी त झन भुटानको भन्दा पनि दयनीय देखिएको छ। त्यसै कारणले यो फिल्म पनि अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी मात्र 3 देखि लिएर 5% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 12 देखि लिएर 15% को लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज पहिलो दिन 1 देखि लिएर 1.5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।